नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब सुन्नुहोस् मुख्य खबर। पार्टीका मन्त्रीसँग देउवाको ब्रिफिङ, गठबन्धनमा समस्या नरहेको सन्देश। वकिलमाथिको आक्रमणले रासपा सहित नयाँ राजनीतिक शक्तिमाथि गम्भीर प्रश्न। साताको शेयर बजार 4 दिनमा 47 अङ्कले गिरावट। वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण गर्नेलाई कारबाही हुन्छ, गृहमन्त्री लेखक। काङ्ग्रेस संसदीय दल अनुशासन समितिको संयोजकमा बडु नियुक्त। एमालेसँग सहमति अनुसार काम गर्न मन्त्रीहरूलाई देउवाको निर्देशन। शिक्षकहरूले पनि योगदानमा आधारित पेन्सन पाउने आन्दोलनको चेतावनी। राष्ट्रिय परिचय पत्रको विषयमा छलफल गर्न गृहमन्त्रीलाई बोलाइयो राज्य व्यवस्था समितिले। आशिका तामाङलाई अभद्र व्यवहार गरेकोमा अनुसन्धान गर्नलाई अझै 5 दिन म्याद थप। सर्वोच्चले माग्यो बेचन झालाई थुनामा राख्नुको कारण। उपत्यकाभित्र हेर्न बजार नपाइने नियमलाई प्रभावकारी बनाउँदा ट्राफिक नै अलमलमा परेको अवस्था। पक्षघात उपचारका लागि औषधि निशुल्क उपलब्ध गराउने स्वास्थ्य मन्त्री पौडेलको निर्णय। बेलायती कानुन मन्त्री र नेता कोइराला बीच सम्पूर्णकालीन न्याय तथा मानवाधिकार विषयमा छलफल। कन्काई पुल 5वटा ठेक्काको म्याद थप गर्दा पनि 13 वर्षमा आधा काम पनि हुन सकेन। हेटौडामा सीसी क्यामेरामा न्युज सुरक्षा चुनौती बढ्दो। पहिले हिरो अहिले भने जिरोको अवस्थामा पुगेको देश र अब कसरी धकेल्न सकिन्छ त अगाडि भन्नेमा नेताहरू चिन्तित। को हुन् मन्त्री खड्का? खड्कालाई मन्त्रालयमै हातपात गर्ने व्यक्ति को हुन् त? यी सम्पूर्ण विषयमा जानकारी। बिमा रकम हत्याउने भारतीय प्रेमीसँग मिलेर श्रीमानको हत्या। वरिष्ठ अधिवक्ता त्रिपाठीले दिए अदालतमा दुर्व्यवहार गर्ने केसी विरुद्ध जाहेरी। अब सुन्नुहोस् समाचार विस्तारमा। माओवादी सहित विपक्षी तीनवटा मोर्चा सदन र सडकमा किन उत्रिँदैछन् त? आउनुहोस् यसबारे छलफल गरौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित विपक्षी दलहरू केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकार विरुद्ध सशक्त प्रतिरोध गर्ने तयारीमा जुटेका छन्। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बुधबार बसेको पक्षीय दलको बैठकले ओली सरकार विरुद्ध कडा रूपमा उत्रिने संकेत गरेको हो। ओली सरकारले संसद छलङ गरेर अध्यादेश मार्फत शासन गरी अलोकतान्त्रिक व्यवहार देखाएको ठहर गर्दै संसदीय र संसदबाट र सडकबाट सशक्त प्रतिवाद गर्ने निर्णय बैठकमा भएको थियो। शुक्रबार पत्रकार सम्मेलन मार्फत सरकारलाई दबाव दिने गरी साझा धारणा राखेर आफूहरू विपक्षी दलहरू एकजुट हुनेमा सबैले धारणा राखेका छन्। बैठकपछि माओवादीका उपमहासचिव वर्षमान पुनले भनेका थिए, सरकारले सदन छलेर अध्यादेशबाट शासन गर्ने अलोकतान्त्रिक काम गरिरहेको छ। ओलीमा स्वेच्छाचारी ढङ्गले शासन गर्ने विकृतिको प्रकृतिलाई पनि यसलाई अलिकति सच्याइयो भने फेरि त्यही दोहोरिन्छ कि भन्ने डरले पनि अब हामी यसरी जान नहुने भनेर पार्टीभित्र छलफल भएको बताएका छन्। अनियमितता बढेको छ। यस्तो अवस्थामा अनियमित अधिवेशन बोलाउन विपक्षी दलले माग गरेको छ। नियमित अधिवेशन नबोलाए विशेष अधिवेशन बोलाउन पहल गर्नेछौँ। विपक्षी दलको बैठकमा माओवादी एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, नेसपा, आम जनता पार्टी, आजपा गरी 6 दल सहभागी थिए। अर्को बैठकमा सरकारलाई समर्थन गरेका दलहरू जनता समाजवादी पार्टी जसपा, नेपाल नागरिक उन्मुक्ति पार्टी नाउपा, जनमत पार्टी जपा लगायत पनि आउने विपक्षी दलहरूको प्रयास छ। त्यस्तै राष्ट्रिय जनमोर्चा, राजमो नेपाल मजदुर किसान पार्टी नेमिकम र सकारात्मक देखिएको नेताहरूको दावी छ। विचार नमिल्ने तर राष्ट्रिय एजेन्डाका आधारमा संसदमा रहेका विपक्षी दलहरूसँग सहकार्य गर्ने नीति अनुसार विपक्षी दलहरू बीच सहकार्य हुन सक्ने माओवादीका महासचिव देव गुरुङले प्रश्न पारेका छन्। विचार मिल्ने वामपन्थी दलहरूसँग रणनीति एकता, सहकार्य र ध्रुवीकरण हुन्छ। राष्ट्रिय भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा गर्ने सहित राष्ट्रिय एजेन्डाको तात्कालीन कार्यनीति आधार विपक्षी दलहरूसँग मोर्चाबन्दी हुन सक्ने गुरुङले बताएका छन्। विपक्षी दलहरूको बैठक सकिएपछि चार दलीय समाजवादी मोर्चाको बैठक नेकपा एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बसेको थियो। सो बैठकले ओली सरकारको 6 महिनाको गतिविधिबारे समीक्षा गरी सशक्त अभियान सञ्चालन गर्ने निर्णय गरेको छ।
वामपन्थी बीच एकता र ध्रुवीकरणमा मोर्चाको बैठक विशेष जोड दिएको छ। माघ 16 गते काठमाडौँमा बृहत खबरदारी कार्यक्रम गर्ने निर्णयले समेत निर्णय भएको बताइएको छ। ओली सरकार अलोकतान्त्रिक र निरङ्कुश शैलीमा संसद छलेर अध्यादेशबाट शासन गर्न अगाडि बढेको छ। यो अलोकतान्त्रिक सरकार विरुद्ध जे जे दबाब दिनुपर्ने हो हामी दिन्छौँ। बैठकपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चेतावनी समेत दिएका छन्। वकिलमाथिको आक्रमणले रासपासहित नयाँ राजनीतिक शक्तिमाथि गम्भीर प्रश्न उठेको छ। सहकारी पीडितका पक्षबाट तर्फबाट काठमाडौँ जिल्ला अदालतमा बहस गरेका कारण वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि बुधबार आक्रमण भएको घटनालाई लिएर सर्वत्र निन्दा भइरहेको छ। यो घटनालाई स्वतन्त्र न्यायपालिकामाथि नै हमलाको रूपमा हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध दर्ता भएको मुद्दा त्रिपाठीले सहकारी पीडितको पक्षमा बहस गरेकै कारण दुर्व्यवहार खेप्नु परेको हो। त्यसैले यो घटनाको अजपस यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको टाउकोमा परेको छ। अदालतबाट बाहिरिने क्रममा त्रिपाठीमाथि हातपात तथा दुर्व्यवहार भएको थियो। उनीमाथि आक्रमणमा संलग्न रहेको आरोपमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। संविधानको भाग 3 मा मौलिक हक तथा कर्तव्यबारे उल्लेख छ। संविधानको धारा 16 को उपधारा 1 मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुने भनिएको छ। अदालतमा र अदालत परिषदबाट बाहिरिँदै गर्दा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि भएको आक्रमणमा संविधानको धारा 16 को उपधारा 1 विपरीत हो। संविधानको धारा 17 को उपधारा 2 को खण्ड च मा नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने, उद्योग व्यापार तथा व्यवसायको संस्थापक तथा सञ्चालक गर्ने स्वतन्त्रता सुनिश्चित गरिएको छ। आफ्नो पेसागत धर्म निर्वाह गरेकै आधारमा त्रिपाठीमाथि भएको आक्रमण उल्लेखनीय र असंवैधानिक व्यवस्थामा विपरीत भएको बताइएको छ। संविधानको धारा 18 मा समानताको हक सुनिश्चित गरिएको छ। धारा 18 को उपधारा 1 मा भनिएको छ, सबै नागरिक कानुन दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। वरिष्ठ अधिवक्ता त्रिपाठीले संविधानको सही व्यवस्था बमोजिम सहकारी पीडितको तर्फबाट अदालतमा वकालत गरेका हुन्। रासपामाथि प्रश्न। रासपाले उक्त घटनामा पार्टीको संलग्नता नरहेको दावी गरेको छ। यस किसिमको व्यवहार कानुन शासन र सुदृष्टि राजनीतिक अभ्यास र न्यायप्रति विश्वास राख्ने राजनीतिक दलका लागि कदापि स्वीकार्य छैन। रासपाका कार्यकर्ताहरू प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्धित अनुशासन आयोगले पनि समेत ध्यान आकर्षण गरेको छ। सो घटनामा यदि पार्टीको कुनै पनि सदस्यको संलग्नता भेटिएमा पार्टी विधान बमोजिम कारवाही हुने प्रश्न पार्न चाहन्छौँ। सो घटनामा दोषी जो कोही भए पनि निजलाही कानुन बमोजिम कारवाहीमा र कारवाहीका लागि सम्बन्धित निकायले ध्यान आकर्षण गराइएको पनि रासपाले प्रश्न पारेको छ। तर रवि लामिछाने विरुद्ध मुद्दाको बहस भइरहेको समयमा अदालत परिसरमा बाहिर नारा जुलुस गर्ने भिड रासपाका नेता कार्यकर्ताको कोही होइन। अदालतमा बाहिर यत्रो भिड जम्मा हुँदा त्यसबाट र त्यसको निम्ति सक्ने दुर्घटनाबारे पनि रासपा जानकार थियो कि थिएन? यो के हो भइरहेको छ? यो अवस्थामा त्यसको अजपस आफ्नो टाउकोमा पर्न सक्ने तर्फ सचेत थियो कि थिएन भन्नेमा पनि प्रश्न उत्तर हुनेछ। वरिष्ठ अधिवक्ता सन्ति कृष्ण खरेल बुधबार भएको उक्त घटना स्वतन्त्र न्यायपालिकाको मूल्य मान्यतामाथि नै प्रहार भएको बताउँछन्। सैद्धान्तिक रूपमा हामी न्यायपालिकाको स्वतन्त्रता भन्छौँ। यो स्वतन्त्रताको तीनवटा पाटो हुन्छ। उनले भने, यस्तो गर्न त नहुने हो। न्यायाधीशले स्वतन्त्र रूपमा आफ्नो विवेक प्रयोग गर्न पाउने, कानुन व्यवसाय र कानुन व्यवसायीले पनि स्वतन्त्र रूपमा आफ्नो ड्युटी गर्न पाउने, साक्षीहरूको पनि स्वतन्त्रपूर्वक आफ्नो कुरा राख्न पाउने भनेकै स्वतन्त्र न्यायपालिकाको आधार हो। न्यायाधीश तर्सिएर उचित आदेश गर्न नसक्ने परिस्थिति, वकिल तर्सिए आफ्नो ड्युटी गर्न नसक्ने परिस्थिति, साक्षीले पनि तर्सिएर आफूले देखे बुझेको बयान दिन नसक्ने परिस्थिति हुन सक्छ। त्यो समग्रमा न्यायपालिकाको स्वतन्त्रता विरुद्धको प्रहार हुने वरिष्ठ अधिवक्ता खरेलले बताएका छन्। खरेलका अनुसार जेनेभामा इन्टरनेसनल र इन्टरनेट कमिसन अफ जुरी एन अन्तर्गत central of independent of JJ and लसमा पनि यसको कानुन व्यवसायी र न्यायाधीशमा पनि यस्तो हुन नसक्ने, तर यस्तो भइरहँदा रासपाले उग्र रूप देखाइरहेको, रासपाले यस्तै उग्र रूप देखाउने हो भने देशबाटै निकाला गर्ने चेतावनी समेत दिएका छन्। तर यो चेतावनी कति ठिक हो कति ठिक होइन, के तिनलाई प्रहार गर्ने र उनीमाथि हातपात गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे थिए त? यी सम्पूर्ण विषयमा के कस्तो भइरहेको छ हामी फेरि तपाईँहरूलाई अर्को एपिसोडमा पनि जानकारी दिनेछौँ।
रोकिएको परियोजनालाई गति दिन काङ्ग्रेसले दियो मन्त्रीहरूलाई निर्देशन। सत्तारूढ दल नेपाली काङ्ग्रेसले मन्त्रीहरूलाई बोलाएर आफ्नो आफ्नो मन्त्रालयको कार्यक्षेत्रमा रहेर भौतिक परियोजना र कार्यक्रमहरूलाई सम्मान गरेर र यस विषयवस्तुमा आफ्नो काम राम्रोसँग गर्नुपर्नेमा निर्देशन दिएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको संसदीय दल कार्य समितिको बैठकमा मन्त्रीहरूलाई पनि बोलाएर सभापति देउवा सहितका पदाधिकारीहरूले यस्तो निर्णय गरेका हुन्। पार्टी प्रमुख सचेतक श्याम घिमिरेले विगत देखिएका भौतिक परियोजना र अन्य कार्यक्रमहरूमा सम्पन्न गराउने प्रक्रियामा गति बढाउन निर्देशन दिने निर्णय गरेको जानकारी दिएका छन्। जस्तो कतिपय आयोजनाहरू बजेटका अभावले थन्किएर बसेको अवस्था छन् भने कतिपय आधा सकिएर आधा बाँकी छन्। त्यसैले चाँडो अघि बढाउन निर्देशन दिने निर्णय भएको उनले बताएका छन्। त्यस्तै बैठकले चालु आर्थिक वर्षको बजेट रहेका तर दोस्रो सुनिश्चितता पर्खाइमा रहेका र टेन्डर हुन नसकेको मात्र होइन, निर्माण सुरु भएका तर अपेक्षित गतिमा काम नभएका विकासका परियोजना सम्मान गराउने र आवश्यक पहल कदमी लिने निर्णय समेत गरेको उनले बताएका छन्। भीम रावलको पार्टीको प्रस्तावित नाम मातृभूमि जागरण अभियान नेपाल रहेको छ। एमालेबाट निष्कासित डाक्टर भीम रावलले पार्टी गठन प्रक्रिया सुरु गरेका छन्। बिहिबार सामाजिक सञ्जालमा रावलले पार्टीको नाम मातृभूमि जागरण अभियान नेपाल प्रस्ताव गर्दै पार्टीको अवधारणा र संरचना समेत सार्वजनिक गरेका छन्। रावलले सार्वजनिक गरेको अवधारण पत्र अनुसार वडा, पालिका, प्रदेश र केन्द्र सङ्गठन निर्माण हुनेछ। जुन तहको भेला हुन्छ त्यही तहको समिति बन्ने र समितिमा 15 देखि 25 सदस्य रहने रावलको भनाइ छ। 6 महिनादेखि काठमाडौँमै थिए चिनिया नागरिक, भारतबाटै आएका आरोपितहरूमा के कस्तो भएको थियो त यसबारे जानकारी गराउँ। प्रहरीको कन्ट्रोल रुममा खबर आयो, ठमेलबाट एकजना चिनिया नागरिकलाई 4 जनाले जबरजस्ती गाडीमा राखेर लगेका छन्। माघ 1 मा मध्याह्न अपराह्नको गम्भीर सूचना आएपछि सीआईबी उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसन्धान अधिकृतहरू अपहरणकारीको खोजीमा जुटे। त्यसपछि होटल काठमाडौँको स्वाकबारबाट हिँडेको MH 16 DG 4904 नम्बरको जीप फर्किङ हुँदै भीमदेवीतिर ओह्रालो लाग्दै थियो। इलाका प्रहरी कार्यालय भीमदेवीकी इन्सपेक्टर ललिता ढकाल आफ्नो टिम लिएर जीपको पर्खाइमा थिइन्। फर्किङमा सीसीटीभीको दृश्यमा कैद भएको जीप अनुमानित समयमा भीमदेवी पुगेन। जीप बीचैमा हराएपछि प्रहरी भीमदेवीबाट उकालो लायो। भीमफेदीमा बस्दा पनि माथिल्लो बिसौनीमा भीमफेदी गाउँपालिका वार्ड नम्बर 3 मा जीप रोकेर अपहरणकारीहरू चिनियालाई फोनमा कुरा गराउँदै थिए। इन्सपेक्टर नेतृत्वको टिम पुगेपछि चिनिया र अपहरणकारी फरार भए। अपहरणमा संलग्न चालकसहित 3 जना पक्राउ परे। 2 अपहरणकारी र चिनिया नागरिक जङ्गलतिर भागे। प्रहरीले जङ्गलमा सर्च अपरेसन चलाएर थप 2 जनालाई नियन्त्रणमा लियो। चिनिया नागरिक भाग्दै पार्किङमा आइपुगे। पार्किङबाट उनलाई उद्धार गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। अपहरण संलग्न आरोपमा पक्राउ पर्नेमा महाराष्ट्र घर भएका 33 वर्षीय आशुतोङ सन्ताल र थारात र 30 वर्षीय अनमोल खरमाटे र 40 वर्षीय अफसर न्युनुस खेर र 30 वर्षीय अनमोल भन्ने अम्बादास जगन्नाथ सिरसा छन्। उनीहरू विरुद्ध अपहरण तथा शरीरबन्ध कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको एसपी अधिकारीले बताएका छन्। उनले माघ 1बाट लागू हुने गरी अदालतमा म्याद लिएर अनुसन्धान गरिरहेका छन्। रस्याकसी फसेपछि चिनिया खोज्दै काठमाडौँ। अनलाइन स्वयंमा संलग्न भेटिएपछि भारतीय प्रहरीले महाराष्ट्रका 4 भारतीयमाथि अनुसन्धान थालेको छ। अनुसन्धान गर्दै जाँदा उनीहरूलाई पनि चिनिया नागरिकको समूहले फसाएको देखिन्छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृत भन्छन्, अहिले पक्राउ परेका 4 जना कागजात प्रयोग गरेर बैंकिङ खाता सञ्चालन र ठगीको र त्यसको सोही चिनिया मार्फत सोझिएको अपहरणको योजना बनिएको छ। चिनियाले टेलिग्राम मार्फत ट्र्याक्स दिएर भारतीयलाई ठगीको प्रयोग गरेका हुन्। भारतीयको नामबाट खातामा सञ्चालन भएको र ती खाता सर्वसाधारणबाट ठगेको रकम जम्मा भएको भेटिएपछि भारतीयहरू चिनिया खोज्दै काठमाडौँ आए। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, चिनियाले टेलिग्राम मार्फत दिएको ट्र्याक्स मार्फत नै उनीहरू ठमेलमा आए।
भोलिपल्ट चिनिया नागरिक उहाङ जाङलाई होटलमै पैसा तिर्न भनेर बोलाए अनि समातेर गाडीमा राखेर हिँडे। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, चिनियालाई उनीहरूले भारत लाँदै थिए। उहुआङ पनि ठगमा संलग्न मुख्य व्यक्ति होइनन्, उनीभन्दा माथिका मुख्य व्यक्ति अर्कै रहेको प्रहरी अधिकृतहरू बताउँछन्। हुनामा प्रान्त घर भएको चिनिया उहाहुँ पनि 6 महिनादेखि काठमाडौँमा छन्। उनी बिजनेस भिसामा काठमाडौँमा बसेको एसपी अधिकारीले बताए। उनले भने, चिनियामा 6 महिनादेखि नेपाल बस्ती आएका छन्। यसरी फसाइएको पैसा कसले फसायो र किन फसायो भन्नेमा यति बेला गम्भीर भइरहेको छ। यति बेला सामाजिक सञ्जाल मार्फत एक अर्कालाई ठग्ने प्लेटफर्म पनि बनेको छ। त्यसैले सबैजना सचेत रहेर जोगिने हुन पनि हामी अनुरोध गर्दछौँ, किनभने अहिलेको टाइम र अहिलेको समयमा सबैले अनलाइन मार्फत चोरी चकरी गर्ने धेरै बढिरहेको छ। यस्तो अवस्थामा तपाईहरू पनि सचेत रहनुहोला। कतै तपाईँको लोटरी फस्यो र कतै तपाईँको चिट्टा फस्यो, कतै के भयो त कतै के भयो भन्दै टेलिग्राम मार्फत, भाइबर, ट्विटर मार्फत पनि अहिले चोरीको धन्दा धेरै भइरहेको छ। यस्तो अवस्थामा तपाईँको खाता नम्बर कसैले यदि अपरिचित मान्छेले मागेको छ भने नदिनुहोस्। अपरिचित मान्छेले होइन, तपाईँको मान्छेले मागेको छ भने पनि आफ्नो विश्वासिलो मान्छे बाहेक अरूलाई कसैलाई पनि खाता नम्बर नदिनुहोस् र सबै आफ्नो डिटेलहरू नदिनुहोस्। आजको टाइममा कति बेला के भइरहन्छ भन्ने कुराहरू थाहा छैन। त्यसैले आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउने प्रयास गर्नुहोस्, किनभने जमाना फेरिएको छ। यो जमानामा सबै बाँच्नु पर्दछ।